दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। सही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ओली पक्षको धम्की बीच ईश्वर पोखरेलको स्टेट होल्ड। जटिल मोडमा कांग्रेस विवाद, कार्यवाहले पनि हार मानिसके, नेताहरू मिल्न नसक्दा कांग्रेसभित्र तहस नहस। अस्ट्रेलियामा प्रधानमन्त्रीको विवाह इतिहासकै पहिलो घटना, अर्को हप्ता हनुमान। विराटनगरमा एमाले प्रतिनिधि छनौटका विषयमा तनावग्रस्त भइसकेको छ। हानाहानसम्मको स्थिति, प्रदर्शन गर्न बिजुली बजार पुगेका राजावादीलाई हटायो प्रहरीले। पोखरा एभेन्स विरुद्ध लुम्बिनी ल्यान्सले रोमाञ्चक जित निकाल्यो र पूर्व एआईजी पोखरेल रासपामा प्रवेश, रवि लामिछानेले गरे प्रशंसा। प्रशंसा मात्र होइन, राप्रपाका नेताहरूले शनिबार प्रधानमन्त्रीलाई भेट्दैछन्। के कस्तो वार्ता हुँदैछ त? प्रधानमन्त्री र दुर्गा प्रसाई बीच मङ्सिर 22 गते वार्ता हुने यस्ता छन् माग। पूर्व राजा र राजावादीहरूमाथि किन खनिए त दुर्गा प्रसाई? नेपालको कानुनलाई चुनौती दिँदै the British स्कुलमा विदेशीको रजाई, अध्यगमनमा उजुरी। विराटनगरमा एमाले प्रतिनिधिको छनौट बीच किन भयो त तनावग्रस्त? यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रिपोर्ट तयार पारेका छौँ। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न प्रगतिशील लोकतान्त्रिक पार्टीले बनायो कार्यदल। एकता ध्रुवीकरण र सहकार्यको प्रतिक्रियामा सहभागी हुन नेकपाको अपिल। बाबुराम भट्टराई र जनार्दन शर्मा अभिभावक रहेको प्रलोभद्वारा सरकारलाई 4 बुँदे ध्यान आकर्षण। रासपासँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घन्टी मान्छौँ, कार्यकारी वरिष्ठ उपाध्यक्ष चाहियो। नेपाललाई किन भनिन्छ सतीले सरापेको देश? दाङमा नेपालको एकता अर्थात् नेकपाको एकता सन्देश सभा सुरु भइरहेको छ। एमाले महाधिवेशन प्रतिनिधि छनौटमा जातीय विभेद पानी चल्दैन तर भोट पनि चलेन, किन यस्तो भयो त? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपासँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घन्टी नै मान्छौँ, कार्यकारी वरिष्ठ उपाध्यक्ष चाहियो। कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पनि पार्टी एकता र सहकार्यका लागि निरन्तर संवाद गरिरहेको जनाइएको छ। पार्टीका प्रवक्ता डाक्टर आरजु थापाले लामो समयदेखि रासपासँग सहकार्य प्रयास भइरहेको तर रासपाको शर्तका कारण निष्कर्षमा पुग्न नसकेको न्युज नेपाल टिभीलाई बताएका छन्। डाक्टर थापाका अनुसार उज्यालो नेपाल पार्टी रासपाको चुनाव चिन्ह घन्टी लिएरै अघि बढ्न तयार रहेको छ। एकता प्रक्रियामा पार्टीको नाम लिएर जाने, चुनाव चिन्ह रासपाकै राख्ने र केन्द्रीय समितिलाई समायोजन गर्ने मोडालिटीमा छलफल भइरहेको उनको भनाइ छ। नेतृत्व व्यवस्थापनको सवालमा भने उज्यालो नेपालले कार्यकारी भूमिका सहितको वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरेर जानुपर्ने प्रस्ताव अगाडि सारेको छ। प्रवक्ता थापाले आफ्नो पार्टी निर्वाचन आयोगमा दर्ता हुन ढिलाइ हुनुको एउटा प्रमुख कारण रासपासँगको अनौपचारिक संवाद नै रहेको बताएका छन्। पार्टी दर्ता भइसकेपछि आफूहरूले संवादलाई निरन्तरता दिएको उनको भनाइ छ। तर वार्ता सकारात्मक हुँदाहुँदै पनि रासपा पक्षबाट पटक पटक नयाँ शर्तहरू आउने गरेको गुनासो उज्यालो नेपालले गरेको छ। प्रवक्ता थापाले भने रासपाले पटक पटक एकपछि अर्को शर्त राखिरहेकाले अझै सहकार्यकारी सम्भावना सुनिश्चित हुन सकिरहेको छैन। उनले आफूहरू अझै अर्थपूर्ण संवाद र सहकार्यको प्रयासमा रहेको बताएका छन्। यसैबीच उज्यालो नेपाल पार्टी मङ्सिर 17 गते औपचारिक रूपमा घोषणा हुने भएको छ। पार्टी घोषणा कार्यक्रममा प्रमुख अतिथि कुलमान घिसिङ रहने बताइएको छ। विराटनगरमा एमाले प्रतिनिधि सभा छनौट हुने क्रममा विवाद भएको छ। नेकपा एमाले 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौट गर्ने क्रम विराटनगरमा तनावको स्थिति सिर्जना भएको छ। विराटनगरको पञ्चाङ्ग स्थित नेकपा एमालेको पार्टी कार्यालयमा जारी मतदानका क्रममा कार्यकर्ता बीच झडप र भएपछि हात हाताहालको समेत स्थिति आएको छ। विवादको मुख्य कारण फर्जी मतदानको प्रयास रहेको बताइएको छ। एमाले नेता परशुराम बस्नेतले मतदान स्थलमा एकै व्यक्तिले पटक पटक अशक्त र अपाङ्ग भएका व्यक्तिहरूको नाममा वारिस बनेर भोट हाल्न खोजेको भन्दै झडप प्रतिवाद गरेको बताइएको छ। सार्वजनिक भएको भिडियो फुटेजमा नेता बस्नेत निकै आक्रोशित देखिएका छन्। उनले भिडमा तपाई अभिभावक होइन, यसरी भोट हाल्न पाइन्छ भन्दै उनले प्रश्न गरेका छन्। अर्को पक्ष भने झट्किन थालेको छ र उनी बीच हात हतालसम्मको स्थिति आएको छ। पृष्ठभूमि एक महिलाले आफू आफू लडाईँ गरेर मर्ने भए भन्दै चिन्ता व्यक्त गरेकी छिन्। उनी भन्छन्, कार्यकर्ता बीच ठमेलमा धकेला धकेल समेत भइरहेको छ, हात हाल र कुट कुटको कुटपिट समेत हुनु स्थिति पुगेको छ। यो स्थितिले कसरी अगाडि जान्छ नेकपा एमाले भन्नेमा पनि निकै चिन्ता व्यक्त गरेकी छिन्। वृद्ध आमाका अधिकृतहरूले पनि यही बताइरहेका छन्, नेकपा एमाले झन कदमस भयो, यसरी नेकपा एमाले भित्रै लड्ने हो भने बाहिरी शत्रुहरूले के गर्ला भन्ने कोही कोही नेताहरूले चिन्ता समेत व्यक्त गरेका छन्। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न प्रगतिशील लोकतान्त्रिक पार्टीले बनायो कार्यदल। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले देशभरि भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने भएको छ। त्यसका लागि उक्त पार्टीले जीएस गुरुङको संयोजकत्वमा जटिल कार्की र अमृत खनाल, सम्झना राई, ध्रुवी प्रसाद काफ्री, मन्जु चिमाङ र दीपक महतो लगायतको एक कार्यदल गठन गरेको पार्टीको अध्यक्ष परिषद अध्यक्ष दुर्गा सोनानीले जानकारी दिएका छन्। शुक्रबार बसेको राजधानीमा बसेको पार्टी विस्तारित बैठकले वृहत एकीकरण, ध्रुवीकरण र सहकार्यका लागि वार्ता र संवाद गर्न सबै प्रगतिशील लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई आह्वान समेत गरेको छ। त्यस्तै तोकिएको समयमा निर्वाचन गराउनका लागि वातावरण बनाउन समेत पार्टीले सबै पक्षलाई आह्वान गरेको छ। प्रधानमन्त्री र दुर्गा प्रसाई बीच मङ्सिर 22 गते वार्ता हुने भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले सरकारसँग औपचारिक वार्ताको मिति तय भएको बताएको छ। शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले शुक्रबार गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएको संवादपछि आगामी मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग वार्ता गर्ने मिति तय भएको जानकारी दिएको छ। प्रसाईले आफूलाई गृहमन्त्रीले वार्ताका लागि बोलाएको र प्रधानमन्त्री पनि आफूले उठाएका मागप्रति सकारात्मक रहेको दावी गरेका छन्। उनले भने, गृहमन्त्रीज्यूले बोलाउनु भएको थियो र प्रधानमन्त्रीज्यूको तर्फबाट पनि मेरो मागहरू जनजीविकाहरूको सवालमा महत्त्वपूर्ण छन् भन्ने सन्देश आएको छ। मेरो स्वास्थ्यमा केही समस्या देखिएकाले उपचार र विश्रामपछि 22 गते वार्तामा बस्ने सहमति भएको छ। आफूले उठाएका मागहरू आफ्नो व्यक्तिगत नभई देश र जनता र सर्वहारा वर्गको भएको भन्दै प्रसाईले यी माग पूरा नभए पुनः कडा आन्दोलन गर्ने चेतावनी दिएका छन् भने प्रधानमन्त्रीको टेबलसम्म आफ्ना माग पुग्नुलाई सकारात्मक रूपमा लिएका छन्। के के गर्छन् त प्रसाईका मागहरू के छन् त? प्रसाई सरकार समक्ष मुख्यतः आर्थिक, सामाजिक र राजनीतिक विषय समेटेर आफ्ना माग अघि सारेका छन्। पत्रकार सम्मेलनमा उनले दिएको जानकारी अनुसार प्रमुख मागहरू यस प्रकार छन्। वित्तीय संस्था, सहकारी र लघुवित्त कालो सूचीमा परेका साना ठूला व्यापारिक तथा यातायात व्यवसायहरूलाई तत्काल कालो सूचीबाट हटाउनु पर्ने, साथै वैकल्पिक सरकारको गैर बैंकिङ सम्पत्तिहरूको बेचबिखन हालहाललाई रोक्नु पर्ने, ऋण कसैलाई दिन नहुने, अहिलेको सरकारको अवस्था गम्भीर रूपमा गएको र यसलाई सबैले सहयोग गर्नुपर्ने जस्ता उनले मागहरू राखेका छन्। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकामाथि प्रश्न उठाउँदै उनी सक्रिय हुनुपर्ने बताएका छन्। उनले भने, राजाका मान्छे चारजना बाटोमा उफ्रिने तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन। राजा गएर दमकको चिया बगानमा घाम तापेर बसे हुन्छ। उनले पृथ्वीनारायण शाहको उदाहरण दिँदै राजा आफै पनि सक्रिय हुनुपर्ने तर्क गरे। हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त। राजाको पनि त केही न केही त हुनु पर्यो नि, जोड गर्नु पर्यो नि। घटना घटाउन मात्र बसेर हुन्छ कि राजाले आफूले केही नगर्ने अनि अरूको आश मात्र गरेर नहुने बताएका छन्। प्रसाईले विदेशमा बसेर सामाजिक सञ्जालमा क्रान्ति बनेर देखाउनु पर्दैन, आन्दोलनलाई सहयोग नगर्ने अनि राजावादीहरूप्रति समेत व्यङ्ग्य गरेका छन्। उनले विदेशमा ग्रीन कार्ड लिएर बस्ने, नेपालमा आन्दोलन चर्काउने उस्काउनेहरूलाई देश फर्केर आउन र आफूसँग भिन्न चुनौती दिएका छन्। प्रसाईले राज संस्था फर्काउने अन्तिम र सुरक्षित विकल्प जनमत संग्रह भएको बताउँदै राजावादीहरूले नै आफ्नो विरोध गरेकोमा आपत्ति जनाएका छन्। उनले भने, संसदबाट फ्याँकेको राजा संसदबाटै दुई तिहाईले ल्याउनु पर्छ, होइन भने लडाईँ गर्न सबै सडकमा निस्किनु पर्यो। कोही ननिस्किने, कोही निस्किने, कहिले पिटाइ खाने, कोही अन्त्यत्न भाषण मात्र गरेर हिँड्ने, यस्तो प्रवृत्तिले नहुने उनको अडान छ। प्रतिनिधि छनौटमा जाति विभेद, पानी चल्दैन थियो, भोट पनि चलेन।
नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटका क्रममा दलितमाथि विभेद गरिएको पाइएको छ। प्रतिनिधि छनौटका लागि शनिबार भइरहेको मतदानका क्रममा दलित प्रतिनिधित्व र मतदानमाथि विभेद देखिएको छ। दलित समुदायमाथि एमाले संस्थागत रूपमै विभेद गरेको दलित अगुवाको गुनासो छ। एमालेका दलित अगुवा नेताहरूका अनुसार महाधिवेशन प्रतिनिधिको निर्वाचनमा दलितको भोट समेत चल्दैन। एमाले जिल्ला इन्चार्ज एउटा निर्वाचन क्षेत्र मानेर दलित प्रतिनिधित्व छनौट गर्दैछ। दलित प्रतिनिधि छनौटका लागि दलितले नै मतदान गर्नुपर्ने प्रावधान छ। दलितले खुला र महिला र युवा समूहका उम्मेद्वारलाई मतदान गर्न पाउँदैनन्। दलित प्रतिनिधिका लागि मतपत्र पनि छुट्टै छ, मत खसाल्ने मतपेटिका पनि छुट्टै छ। पार्टी एमाले दलितलाई झन दलित बनायो, पानी त चल्दैन थियो, भोट पनि नचल्ने भयो र नचल्ने बनायो। पूर्व राष्ट्रिय सभा सदस्य खेम नेपालीले अनलाइन खबरसँग भने, दलितले दलित उम्मेद्वारलाई मात्रै मत हाल्नु पर्छ, अरूलाई मत हाल्न पाउँदैनन्, अरूले पनि दलितलाई हाल्न पाउँदैनन्, यो ठूलो विभेद हो। प्रतिनिधि छनौटमा एमाले भोट नै नचल्ने बनाएको नेपालीको गुनासो छ। दलितले दलित मात्र चुन्न र चुनिन पाउने प्रावधान राखेर सामाजिक सञ्जाल र सांस्कृतिक रूपमा उपेक्षित हामी रैथाने दलितलाई झन साँघुरो र संकीर्ण रूप बनाएको छ, फेरि पनि एकदमै अछुत बनाइदिएको छ। उनले भने, समाजमा पानी चल्ती चलन थिएन, अब भोट पनि नचल्ने बनाइयो। नेकपा एमालेको कुनै अब काम छैन। मोरङमा महाधिवेशन प्रतिनिधि उम्मेद्वार समेत रहेका नेपालीले पार्टीले गरेको प्रावधानलाई दुखी बनाएको छ। यो विवेकहीन निर्णय गर्ने नेता तिनको नेतृत्व क्षमता र विभेद जन्ने यो व्यवहारको चर्को र उच्च शब्द घृणा, निन्दा र भर्सना गर्छु, उनले बताएका छन्। नेपाली नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य बनेका थिए। दलित अभियन्ता समेत रहेका एमाले नेता उमेश विश्वकर्मा पार्टीले संस्थागत रूपमा विभेद गरेको बताउँछन्। दलितले दलितलाई मात्रै मत हाल्न पाउने प्रावधानले छुवाछुतलाई संस्थागत गर्छ। उनले भने, यो एकदमै गलत हो, तर पार्टीले निर्णय गरिहाल्यो। एमाले महाधिवेशन प्रतिनिधि छनौट संस्थापकसँग ओलीको फोटो, इतरसँग पार्टीको झण्डा। नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशन प्रतिनिधि छनौटका लागि मतदान जारी छ। महाधिवेशन प्रतिनिधि छनौटका लागि मोरङमा संस्थापन र इतर पक्ष प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्। मतदानका लागि आउने पार्टी सदस्यलाई उम्मेद्वार र उम्मेद्वारीका प्रतिनिधिले आफ्नो प्यानलको सिस्टम लिएर भोट मागिरहेका छन्। एमालेको संस्थापन पक्षले आफ्नो उम्मेद्वारीको नामावली माथि अध्यक्ष केपी शर्मा ओलीको फोटो राखेको छ। जिल्लाको संस्थापन रहेको केन्द्रीय इतर पक्षले भने प्रचार सामग्री माथिल्लो भागमा पार्टीको झण्डा राखेको छ। एमाले मोरङ विद्यादेवी भण्डारी समूह बलियो रहेको छ। गत फागुनमा भएको 10औं जिल्ला अधिवेशन मोरङमा भण्डारीको समूह विजय भएको थियो। यहाँ भण्डारी समूह विभेद विनोद ढकाल पनि पकड जमाएर बसेका छन्। महाधिवेशनका लागि मोरङबाट 46 जना प्रतिनिधि छनौट हुँदैछन्। ती मध्ये क्षेत्र नम्बर 5बाट 6 जना प्रतिनिधि सर्वसम्मत छानिएका छन्। छानिएका 6 प्रतिनिधि मध्ये 4 जना विद्यादेवी भण्डारी समूहका हुन्, 2 जना संस्थापक पक्षका छन्। अन्य 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा प्यानल बनाएर दुई समूहले प्रतिस्पर्धा गरिरहेका छन्। एकता, ध्रुवीकरण र सहकार्यको प्रक्रियामा सहभागी हुन नेकपाको अपिल आएको छ। विभिन्न 15 कम्युनिस्ट पार्टीहरू एकीकृत भएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले वाम समाजवादी लोकतान्त्रिक तथा देशभक्त र शक्तिहरूलाई एकता र सहकार्यको प्रक्रियामा सहभागी हुन अपिल गरेको छ। पार्टीले शनिबार जारी अपिलमा हालको गम्भीर राजनीतिक स्थिरता तथा भूराजनीतिक परिस्थिति समाधानका लागि राष्ट्रिय सहमति र सर्वसहमत धार्ग मार्ग गर्नुपर्ने आवश्यक रहेको उल्लेख गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रिय स्वाधीनता, सुरक्षा र समाजमा न्याय, आर्थिक रूपान्तरणका मुद्दा जुटाउन सबैलाई आग्रह गरिएको छ। जेनजी आन्दोलनपछि अस्थिरतामाथि चिन्ता व्यक्त गर्दै नेकपाले जनक्रान्तिकारी उपलब्धि जोडाउँदै आगामी निर्वाचन समयमै सम्पन्न गर्नुपर्ने जोड दिएको छ। पार्टीले समाजवादी मोर्चा मार्फत सुरु भएको एकतालाई ऐतिहासिक निर्णय भन्दै सबै वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरूलाई साथ दिन आग्रह गरेको छ। नेपाली कम्युनिस्ट पार्टीको अपिल। आदरणीय जनसमुदाय, 7 दशक भन्दा लामो कम्युनिस्ट जनआन्दोलन र आन्दोलनभित्रको विचारधारात्मक र राजनीतिक सङ्घर्षको आरोहण अवरोहसँगै पार्टी एकता, सङ्घर्ष, विभाजन र पुनः एकीकरणका शिक्षाहरू आत्मसात गर्दै पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिहरूमा रहेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय, आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्ने उद्देश्यमा आधारित रहेर विभिन्न 15 कम्युनिस्ट र समाजवादी पार्टीहरू बीचको एकीकरणबाट नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिएको छ। पछिल्लो जेनजी आन्दोलन समेतको पृष्ठभूमिमा पुनर्गठित नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पार्टी पंक्ति र समर्थन शुभचिन्तकहरू सहित आम न्याय प्रेमी दाजुभाइ समुदायहरूलाई हार्दिक अपील गर्दछौँ। यस अवसरमा हाम्रो पार्टी संघीय लोकतान्त्रिक गणतन्त्रको आमूल परिवर्तन, सामाजिक न्याय र राष्ट्रिय स्वाधीनताका लागि नेपाली जनताद्वारा सञ्चालित ऐतिहासिक जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन लगायत उत्पीडित वर्ग समुदाय मुक्ति आन्दोलन र पछिल्लो जेनजी आन्दोलनका क्रममा प्रोत्साहन गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्नुका साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मानित शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। आन्तरिक अर्थ राजनीतिक समस्या र नयाँ भूराजनीतिक समेतका कारण देशको राजनीतिक परिस्थिति निकै गम्भीर र संवेदनशील रहेको छ। जनक्रान्ति र स्थापित नयाँ राजनीतिक व्यवस्था र पुरानो उत्पादन प्रणाली बीच अन्तर्विरोधका कारण जनताको अवस्था अपेक्षित परिवर्तन हुन सकिरहेको छैन। यो स्थितिमा एकातर्फ प्रगतिशील स्थापितवादी शक्तिहरूबाट जनक्रान्ति उपलब्धिहरूमाथि धावा बोल्ने प्रयास हुँदै आइरहेको छ भने अर्कोतर्फ जनक्रान्ति उपलब्धिहरूको रक्षासहित सुशासन र आर्थिक सामाजिक रूपान्तरणको जनचाहना र विभिन्न रूपमा प्रकट हुँदै आएको देख्न सकिन्छ, जहाँ राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको प्रश्न थप संवेदनशील बन्दै गइरहेको छ। राष्ट्रिय सहमति निर्माण गर्दै संविधानको बाटोबाट जनआकांक्षाहरूलाई सम्बोधन गर्न जिम्मेवारी पहल आजको आवश्यकता बन्न पुगेको छ। परिस्थितिको यो गाभ्यमिकतालाई मनन गर्दै राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्न र जनआकांक्षालाई मुरतोड गर्न दिन प्रत्याशित रहँदै आयौं। सरकारमा रहँदा हाम्रा तर्फबाट सुशासन, सामाजिक न्याय सहितको आर्थिक विकास एवं समृद्धिको अभियान सुरु गरिएको थियो। प्रगतिशील यथास्थितिवादी शक्तिहरूले उक्त अभियानलाई रोक्न सरकार परिवर्तनको अस्त्र प्रयोग गरे र प्रतिपक्षी मोर्चामा रहँदा समेत सडक र सदनबाट सरकारलाई निरन्तर खबरदारी गरिएको बताएको छ। कांग्रेस एमालेको सरकारले गतिविधिका कारण लोकतन्त्रमाथि नै संकट आउन सक्ने र जनअसन्तुष्टि सडकमा विस्फोटन हुन सक्ने अवस्थाप्रति हाम्रो तर्फबाट लगातार सचेत गराउँदै आएका थियौं। सरकारले हाम्रो खबरदारीको गम्भीरता र संवेदनशीलतालाई पटक्कै बोध गरेन। दुई तिहाईको अहंकार र दुई तिहाईले तानाशाहीको मिठो सपनाबाट सरकार बुझ्न पुग्यो र फलस्वरूप त यति बेला जेनजीले बर्खास्त गरिदियो। अर्थ राजनीतिक समस्या र तत्कालीन समस्याका जनविरोधीको क्रियाकलापबाट संगठित हुँदै गएको जन असन्तुष्टि जेनजी आन्दोलनका रूपमा प्रकट हुन पुग्यो। जनताको असन्तोष र आक्रोशलाई आफ्नो निहित स्वार्थमा उपयोग गर्न प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरूका लागि यो उपयुक्त अवसर बन्न पुग्यो। गत भदौ 23 गते शान्तिपूर्ण रूपमा सुरु भएको जेनजी प्रदर्शन नरसंहारको रूपान्तरित हुन पुग्यो। भदौ 24 गते देशका प्रमुख ऐतिहासिक सम्पदाहरू सहित सार्वजनिक कार्यालय तोडफोड र लोकतान्त्रिक दलका नेताहरूको निवास, बैंक, वित्तीय संस्था, लिमिटेड मिडिया तथा व्यवसायहरूमा भीषण आगजनी र लुटपाट तोडफोड गरिनुका साथै भौतिक आक्रमण समेत गरियो, जुन नियोजित र योजनाबद्ध थियो। त्यसका बावजुद जेनजी आन्दोलन वस्तुत र राजनीतिक दलहरूलाई खबरदारी, सुशासन, सामाजिक न्याय र अझ उन्नत लोकतान्त्रिक नयाँ पुस्ताको चाहना र आकांक्षाको अभिव्यक्ति थियो। जेनजी आन्दोलनको यो भावनालाई एक थरीले बुझ्नै चाहिरहेका छैनन्, अर्को एक थरी आफ्नो निहित स्वार्थ र प्रगतिमा उद्देश्य पूर्तिको समाधान र साधन बनाउने कोसिस गरिरहेका छन्। यस प्रकारका प्रवृत्तिहरूप्रति सचेत रहँदै संवैधानिक प्रक्रियाबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मार्गमा दृढतापूर्वक अघि बढ्न जेनजीहरू लगायतलाई नवयुवाहरूमा हाम्रो पार्टी विशेष आह्वान गर्दछ। जेनजी आन्दोलनसँगै उत्पन्न गम्भीर परिस्थितिमा गैर दलीय सरकार बनेपछि तत्कालको अनिश्चितपूर्ण तुवालो केही हटेको छ र केही हटेको छ। जनक्रान्तिका उपलब्धि र राष्ट्रमाथिको सङ्कट पूर्ण रूपले हटिसकेको छैन। विभिन्न बहाना अराजकता फैलाउने र संविधान खारेज गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई हतोत्साहित गर्ने, सभा सम्मेलन गर्न अवरोध सिर्जना गर्ने, निर्वाचनलाई कुनै बहानामा बिथोल्ने या निर्वाचन परिणामलाई अनुकूल बनाउने र प्रतिगामी तथा प्रतिक्रियावादी चलखेलका सम्भावनाहरू अझै पनि विद्यमान छन्, यथाशीघ्र छन्। मुलुकलाई संविधान र मुलुकलाई संवैधानिक बाटोमा परिवर्तनको मार्ग हिँडाउन घोषित मितिमा निर्वाचन सम्पन्न गराउनु पर्ने कुरामा नेपाली कम्युनिस्ट पार्टी दृढ रहँदै आएको छ। हाम्रो पार्टी संविधान, लोकतान्त्रिक, समाजवादी न्याय र राष्ट्रिय स्वाधीनताको रक्षाका पक्षमा साझा पहल कदमीका लागि सम्पूर्ण वामपन्थी लोकतान्त्रिक र देशभक्त शक्तिहरूसँग विशेष अपील गर्दछौँ। राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि चुनौतीहरू थपिँदै गएको वर्तमान सन्दर्भमा वामपन्थी लोकतान्त्रिक र राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एकीकृत गर्दै नेतृत्व प्रदान गर्नुपर्ने वस्तुगत आवश्यकतालाई आत्मसात गर्दै समाजवादी मोर्चातर्फ पार्टी एकतामा रूपान्तरण गर्ने ऐतिहासिक निर्माणमा पुगेका छौँ। यो एकता जनक्रान्तिका उपलब्धिहरूको रक्षा गर्दै मुलुक र वामपन्थी लोकतान्त्रिक आन्दोलन सामु देखिएका छन्। नयाँ अवसर र चुनौती सम्बोधन गर्ने ऐतिहासिक संकल्प पनि हो। एकताको यो पहल केवल 15 समूहको गणितीय जोड मात्र नभएर विभाजित अवस्थामा रहेका कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एकबद्धता गर्दै समाजको दिशामा अघि बढ्ने अर्को ऐतिहासिक क्रियाकलाप पनि हो। सही विचार, राजनीतिक कार्यक्रम, सबै खाले अनुभव र ऊर्जाको सङ्कीकृत गर्नुपर्ने पार्टी एकतामा आएका छौँ। श्रमजीवी वर्गको मुक्तिको वैचारिक अस्त्र मार्क्सवाद लेनिनवाद हाम्रो पार्टीको मार्ग सिद्धान्त पनि हो। मार्क्सवाद लेनिनवाद सिद्धान्तको आलोकमा अझै पनि झल्किन्छ ती शताब्दीका नवीन विशेषता र विगतका प्रतिक्रान्तिहरू अनुभव, नेपाली पुँजीवादी जनवादी क्रान्तिका मौलिक विशेषता र नेपाली समाजको विशिष्टताका आधारमा तयार गरिएको नेपाली विशेषताको समाजवाद हाम्रो रणनीति कार्यक्रम हो। यही मार्गदर्शक सिद्धान्त र कार्यक्रमको आलोकमा पनि सुशासन, सामाजिक न्याय र समृद्धिको माध्यम हुँदै समाजको दिशामा अघि बढ्ने संकल्प हाम्रो एकताको मुख्य आधार पनि हुन्। श्रमजीवी, सर्वहारा वर्ग र उत्पीडित वर्ग समुदायको पहिचान र हितको प्रतिनिधित्व गर्ने लोकतान्त्रिक मूल्य सहितको संघीय समाजवादी राज्य सहभागितामूलक समावेशी र समानुपातिक शासन प्रणालीको उत्पादनका साथ साधनमाथि सार्वजनिक, सामुदायिक र नीति स्वामित्व भएको उत्पादन प्रणालीसँग सबै खाले प्रतिक्रियावादी हस्तक्षेप र शोषणको रूपहरूको अन्त्य गर्ने आर्थिक नीति, शिक्षा र स्वास्थ्यमा मूलत राज्यको दायित्व बढाउँदै समाजमा विद्यमान सबै खाले असमानता र विभेदको अन्त्य गर्ने सामाजिक सांस्कृतिक नीति, स्वतन्त्र र सन्तुलित असंगत परराष्ट्र नीति नेपाली विशेषताको समाजवादमा आधारभूत पक्ष हुन्। थप छलफल र अन्तर्क्रिया गर्दै पार्टीको एकताले राष्ट्रिय महाधिवेशनबाट यसलाई थप समृद्ध तुल्याउनेछ। यो प्रक्रियामा हामी आफ्नो ठाउँबाट सकारात्मक भूमिका निर्वाह गर्न पार्टीका सम्पूर्ण पंक्ति समर्थक शुभचिन्तकहरूमा आग्रह गर्दछौँ। स्वतन्त्र जनवाद र अनुशासन केन्द्रीयता भएको समुचित सन्तुलनमा आधारित जनवादी केन्द्रीयता पार्टीको संगठनात्मक सिद्धान्त र विधि हुनेमा नेपाली विशेषता छ। समाजवादद्वारा निर्देशित वैचारिक मूल्यहरूबाट पनि जनवादी केन्द्रताको संगठनात्मक सिद्धान्तलाई थप दृष्टिकोण गरेर लैजानु पर्नेछ। आदरणीय दल समुदायहरू, विद्यमान राष्ट्रिय परिस्थिति, आवश्यकता र जनअपेक्षालाई दृष्टिकोण गर्दै पुनर्गठित नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व सुरु भएको एकता, ध्रुवीकरण र सहकार्यको यो प्रक्रियामा सहभागी हुनुहुने सम्पूर्ण वामपन्थी, समाजवादी, सच्चा लोकतन्त्रवादी, देशभक्त शक्तिहरूलाई आह्वान गर्दछौँ। हेर यस्तै बताइरहेको छ। अबको बागडोर कसले सम्हाल्ने? के अब नेकपा अब होइन, अब नेपाली कम्युनिस्ट पार्टीले के अब यो देशको बागडोर सम्हाल्न सक्ला त?
रवि लामिछानेसँगै कुलमान घिसिङ पनि लगभग एकै ठाउँ समेटिएर जानुपर्ने भन्ने लगभग अन्तिम चरणमा पुगेको छ भने वैकल्पिकहरू एक हुँदैछन् र भने पुराना पार्टीहरू पनि एक हुँदैछन्। अब आउने फागुन 21 गते हुने चुनावमा कसले मार्ला त बाजी, वा वैकल्पिकले वा पुरानाले? यति बेला जनताहरू वाक्क दिक्क भएका छन् भनेर भने तापनि, पुराना नेताहरूसँग वाक्क दिक्क छन् भने तापनि तिनै पुराना दलहरूलाई चुनावको बेलामा जिताएर पठाउने प्रवृत्तिले गर्दा देशमा शान्ति सुरक्षा कायम हुन नसकेको पनि प्रष्ट देखिएको छ। तसर्थ यस्तो अवस्थामा दुर्गा प्रसाईले आफ्नै कदम चलाइरहेका छन्। दुर्गा प्रसाईले राजा ल्याउँछु भन्दै हिँडेको 3 वर्ष भइसक्यो, तर उनलाई कसैले साथ नदिँदा उनी अहिले अल्प पदमा जस्तै पर्न थालेको देखिन्छ। आज पनि उनले आफ्नो रुष्टता र आफ्नो मनभित्र आएको सबै कुराहरू पोखिसकेका छन्। म एक्लैले राजा ल्याउन सक्ने कुरो होइन, एक्लैले ल्याउने पनि सम्भव छैन, तर त्यसमा साथ दिने कोही छैन। राजा ल्याउँछु भन्नेहरू रापरापा आफै दुई चारजना मानिस आएर सडकमा उफ्रिएको, तर आफूलाई कसैले साथ नदिएको भन्दै दुर्गा प्रसाईले दुःख व्यक्त गरेका छन्।